नमस्कार, म गणेश बोहरा। आज म यहाँहरूलाई युरिया मोलासेस मिनरल ब्लक बनाउने विधिबारे जानकारी दिन गइरहेको छु। पशुवस्तुपालक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो जानकारी अति महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने विशेष आशा लिएको छु। अब जानौँ युरिया मोलासेस मिनरल ब्लक भनेको के हो त? खुदो, मोलासेस, युरिया, मिनरल मिक्सचर, नुन, सिमेन्ट, लाइमस्टोन पाउडर, चुना, राइस ब्रान तथा धानको ढुटो वा गहुँको चोकर, भटमास वा तोरीको पिना आदि सामग्रीहरू निश्चित मात्रामा राम्ररी मिसाएर एक प्रकारको मेसिनमा राखी थिचेर तयार पारिएको इट्टा आकारको खाद्य पदार्थ जुन उग्राउने वयस्क पशुहरूलाई चटाउने आहार नै युरिया मोलासेस मिनरल ब्लक हो। अब युरिया मोलासेस मिनरल ब्लक कसरी तयार पारिन्छ त यसबारेमा पनि क्रमशः जानिराखौँ। एउटा सफा बाल्टिनमा पानी राखेर 10% जति युरिया र 5% जति नुन राखेर राम्ररी घोलौँ। अब छुट्टै भाँडोमा आफूले बनाउन लागेको कुल परिमाणको 32% जति मोलासेस तथा खुदो लिएर आगोमा राखी राम्ररी घोल्ने काम गरौँ। त्यसपछि अघि तयार पारिएको युरिया र नुनको घोललाई यो मोलासेससँगै राम्ररी घोल्ने काम गरौँ र केही छिन आगोमै राम्ररी राखेर राम्ररी घोल्ने काम गर्नुपर्दछ। यो सम्पूर्ण वस्तुहरू राम्ररी एक आपसमा नघुल्दासम्म चलाइराख्नु पर्दछ। अब यही घोलमा 5% सिमेन्ट राखी राम्ररी घोल्ने काम गरौँ। हामीले तयार पार्न लागि कुल परिमाणको 6% जति लाइमस्टोन पाउडर राखेर यही मिश्रणसँगै राम्ररी घोल्ने काम गरौँ। 6% मिनरल मिक्सचर राखी यही मिश्रणसँग राम्ररी मिसाउने काम तथा घोल्ने काम गरौँ। अब यसरी तयार भइसकेको मिश्रण तथा घोलमा 28% राइस ब्रान र 8% भटमासको पिना मिसाउने काम गरौँ। यसरी राम्ररी मिसिसकेको मिश्रणलाई आफूले चाहेको वा आफूसँग भएको मेसिन तथा साँचोमा राखेर आफूले चाहिएको साइज वा तौलमा निकाल्न सकिन्छ। यसरी साँचो तथा मेसिनमा राखेको डल्लोलाई 2 देखि 3 मिनेटसम्म राम्ररी थिच्नु पर्दछ। यसरी तयार गरिएको युरिया मोलासेस मिनरल ब्लक खुला कोठामा घाम पानी नलाग्ने गरी छायामा राखेको 2 देखि 3 दिन सुकिसकेपछि ब्लक खुवाउन योग्य हुन्छ। यो सामग्री हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया आवश्यक सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै यो भेट गणेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।